Hello, hey guys, welcome back to my channel. I सबैजना सन्चै आरामै हुनुहुन्छ अनि म पनि एकदम फिट एन्ड फाइन छु। तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला। म चाहिँ अहिले हाम्रो तलको खेत चाहिँ अब रोप्नु पऱ्यो नि त, त्यही भएर आज चाहिँ बाँझो यसो जोतौँ भनेर चाहिँ म आज चाहिँ अलि भन्न लागिरहेको छु। अनि गोरुहरू चाहिँ मेरो अगाडि अगाडि पुगेर दौडिराखेको क्या गोरुहरू एकदम रमाएको क्या, आज बाँझो हान्ने हो भनेर के दुई तैके त्यस्तै बबाल भइरहेको क्या, बबाल तरिकाले रमाइरहन्। अब मेरो यो झोलामा चाहिँ ट्याक्क बार्साको झोला होइन। अब अनि हो यिनीहरू यतातिर छ होइन, भर्खर भर्खर खाना खाएको, पेट पनि घोच्यो। अब यिनीहरूलाई चाहिँ अब छेकेर उतापट्टि लाउनु पर्ने हुन्छ। हो नलर नलर नलर्न उठ्न। यस्तो सुँगिरहन् के सुँगिहाल्छन् है यहाँ, यिनीहरू फर्स्ट टाइम आएको हो, त्यही भएर सुँगिहाल्छन् क्या। हेलो यहाँ दौडेका पर्खी पर्खी नदौड नदौडी नदौडी। ह ह ह ह ह। यिनीहरू पनि यतापट्टि भाग्छन्, म चाहिँ यतापट्टि छेकेर काटेँ। ह ह ह हट फेरि हट। छेड त काट्नै पऱ्यो है, बाटो बाटै लाउनु पर्छ फेरि। यता रोड रोड गयो भने चौर जान्छ, यताबाट ऊ त्यहाँ अर्को विशालहरू पनि आज जोत्ने होला सायद, भइसक्यो। विशाल पनि अहिले भेट भएको थियो त्यहाँ, शक्तिमान दाइले चाहिँ फोन हान्नु पऱ्यो भन्दै थियो। अब बाँझो खेत हुनेहरूको चाहिँ बाँझो जोत्नुपर्छ, मकै लाउनेहरूको चाहिँ अब त्यही त हो नि। थोकेला यार, अघि टोल्नेहरूले बल्ल तिन ठाउँमा अघि हो बाँस लडेछ फेरि। म म अह म म माथि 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 ह। ह हले वाह। कस्तो मासले बानहरू रहेछ। हो म म म म म म म म हो। एकपल्टै खुवाइदियो नि धन्नै, फर्स्ट टाइम ल्यायो भने त यहाँ यी गोरु, त्यही भएर धोब्बी नाचेन उसले। हो अब नार्नु पर्ने हुन्छ। अब मैले चाहिँ जुवाहरू यहीँ छ। अह हेलो, छेकाम न एकछिन आउनु न, छेकेर गरौँ ला, दुःख दियो वहाँ पुग्यो यार। हो न न न बिस्तारै हो, फकार लिएर आएको छु। ला छुचो रहेछ त, माथि उक्लिनु त नाटो नि। ल मलाई सहयोग गर्नु पऱ्यो एकछिन। मासलेहरूलाई हलो हालेपछि थाहा हुन्छ यिनीहरूलाई।
माग टोक्नेहरूलाई हलो मात्र हालौँ न म। अब चाहिँ चट्ट जोत्नुपर्छ, एक सिउँदै लगाएँ तर अलि भएन नि त यो। ल ह ह ह। ल अब चाहिँ जोत्नु पऱ्यो नि त, भिडियो मात्र गरेर भएन है। ल लास्टै गाह्रो हुँदो रहेछ यार बाँझो जोत्न त, कसम यस्तो गाह्रो भयो कि मलाई होइन। लोत्तै फर्का जम्मै एउटा घर भ्याएर अब अर्को घर भ्याउनु लाग्छु, दुईवटा घर भ्याउनु लाग्यो, लोत्तै फर्कियो कसम। मान्छे हुन्छ नि त त्यो, यस्तो बनायो कि है, लोत्तै बनायो कि बाँझो जोत्न त नसकिँदो रहेछ गाइज। तपाईँहरूले सक्नुहुन्छ र बाँझो जोत्न? मैले त सक्दिनँ है, एउटा घर मात्र फाँडी। यस्तो पसिना, 2.5 लिटर पानी चैट, 11:30 भयो। यस्तो झार छ यहाँमा, बरु खेताला हाले अब ठिक हुने यार। यस्तो घाममा फेरि है, यस्तो घाममा यस्तो झार छ फेरि, हेर्नु न, यस्तोमा जोत्नु पर्ने छ कि गाइज। गोरु त्यही हो मेरो। हेत, लोत्तै भर्किया कसम नसकिँदो रहेछ। अब दुईवटाहरू बल्ल बल्ल भ्याउनु लाग्छु, 3 4 5 6वटा। गोरुले फेरि कुल्चिदिएर है फिस गाडी खाएर गोरुले नि यार। मम्मीलाई आउनु भनेको अनि बाख्राहरू लिएर आयो भने चाहिँ एकदम चर्छ, अनि घाँस पनि बाख्राहरूले खान्छ, खाएपछि मल पनि हुन्छ, मलाई जोत्न पनि सहिलो हुन्छ भनेको। मम्मी आउँदै आउनुहुन्न, भर्खर घरबाट चाहिँ हिँड्नु भएको छ अरे, अझै लाग्छ आधा घन्टा। हुन त ओह्रालो छ, 10-15 मिनटमै गुड्डु डुट्टै आउँछन् आउन त। मकै रोप्नै पर्दो रहेछ गाइज, जति दुःख भए पनि बाँझो जोत्न त नसकिँदो रहेछ कसम। मकै रोपेको जस्तो जोत्न चाहिँ सहिलो नहुँदो रहेछ। यस्तो भए आमामामा हेर्नु न, यस्तो भए क्या। कुनै कुनै ठाउँ बाँझो छोडिखाएँ। ऊ त हरिदाइले उता फाँडिरहनु भएको छ। यी बल्ल बल्ल अब एउटा गरेर भ्याउनु। अझ तपाईँको एउटा, त्यो दुईवटा, तिनवटा, चारवटा बाँकी नै छ क्या। गोरुले हेर भएर फिच काटे। हेर्नु हौ, डराएर भएर कट्टो। आले ओइ यता हेर, फिच काटेको। ओइ फर्क्यो नि, फर्क्यो नि भन्छ। हो फर्क्यो आइज त्यसो भने। हो हो फर्क्यो, यस्तो लुणी लाग्छ फेरि है। हो फर्क्यो आइज। हो र धन्न हरिदाई हुनुहुन्छ अगाडि मलाई जोत्न मनोबल बढेर। हरिदाई एक्सपिरियन्स मान्छे हो नि त, त्यही भएर। बुढाले फेरि 10 वर्षको बाँझोमा हरिदाईलाई भिडाइरहेछन्। हो फर्की। कहिले काँडाले फुट्छ हेर्नुहोस्, यस्तो काँडाले, यस्तो काँडाहरू छ कि फर्काउने ठाउँमा। फर्की हलै छौ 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 छौ। यस्तो लडी लाग्छ हेर्नु त, यस्तो त हुन्छ नि। हो हो, यस्तो लात्ताले यस्तो गर्नुपर्छ, अचेट्नुपर्छ गाइज क्या नि। हो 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 र हो हो। फुत्केर मऱ्यो यो।
यो चाहिँ हडम्लो है, यो हडम्लो फुत्केर यार पुरै अरे। मुर्दार बान एकछिन यार। हट! हर्दै लास्टै घाम भएर अनि एकछिन बसेको। लास्ट घाम छ। मेरो खाजा पनि आइसक्यो यहाँ झोलामा चट्टै। अनि पानी मम्मीले लिएर आउनु भएको चिसो। बाख्राहरू पनि आइरहन्, मम्मी आइसक्नु भयो। अनि गोरुलाई चाहिँ एकछिन घाममा राखेको है, ए शीतलमा राखेको, अलिअलि मिस्टेक त भइहाल्छ। अनि शीतलमा राखेको किनभने गोरु पनि अब एकदम जमिन जोत्ने हो नि त, यत्रो जमिन जोत्नलाई गाह्रो छ यस्तो घाममा। छा ओइ! अनि पट्टैले घाम परे त्यही हो, यस्तो घाम छ, यस्तो घाम, टाउको फुट्ने घाम छ फेरि। एउटा सोमत पनि छैन है, हेर्नु त, मैले जोतिरहेको थिएँ अनि डिलडिलै गरेर हिँडेर क्या, फेरि एउटा सोमत पनि छैन क्या यो मान्छेको, कसम सोमत छैन क्या। हेर्नु त, बाँझो गरेर के हिँड्ने है बाटो बनाउनलाई। तँलाई डाम्ना, तँलाई डाम्ना है, बाँझो गरेर हिँडेर। जस घाममा चाहिँ जोतेको शीतलमा आएर बसेको। अनि त्यो पसिना यस्तो छ लचक्क सब मसिना लगाइसक्यो है, यस्तो छ पसिना, बापरे बापरे कुरै नगर्नु, यस्तो पसिना छ, यस्तो पसिना। आमामा मम्मी, मम्मी, क्या रे हो त? अरे खालि जतिखेर नि क्या रे हो त्यो? तपाईँलाई हेर कति जाने कुरो केही भएन। फेरि गयो बाख्रा। गयो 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 ऊ हिँड्ने ढङ्ग छैन तपाईँको। किन करा भने कराउनु हुन्न कि झन् अरूको बाख्राले भन्नाले अरूको मकै खाइरह अनि आफ्नो बाख्रा गयो अनि ए अरे सुनाउने हुँदा चुप्प लासुटुको भएर चाहिँ छ छ छ गर्ने हो नि है। त्यसो गर्नुपर्छ, दिमाग लगाउनुपर्छ। मम्मीलाई थाहा छैन, त्यत्तिकै हावा तालमा गएर ए भनिदिनुहुन्छ। अब मम्मीको बानी चाहिँ जहाँ घाँस छ त्यहीँ गएर ऊ ऊ धपाउनेहरू पनि फेरि कहाँ लान्ला, त्यहीँ नचराएर कामै छैन के, यहीँ ल्याउनु पर्ने यहीँ, यही तिनवटा गरा मात्र, यही तिनवटा गरा मात्रै, कामै छैन त नि। हाम्रो अस्ति झार हेर्नु न कस्तो आएको झार। अनि गोरुले चाहिँ हेऱ्यो भर्खर भर्खर सोइलो भाँच्यो कि, यो सोइलो भाँचिदियो। अनि त्यसपछि चाहिँ अब के गर्ने, सोइलो हाल्नै पऱ्यो, हाल्ने। अनि यो सोइलो हालेको नि त यतै हेऱ्यो नयाँ सोइलो फेरि यो यतापट्टिको हेर गोरुको काँध त्यहाँदेखि जोतेर। खाजा के ल्यायो मम्मी?
लट्टु पकाएको थियो नरिवल हालेर, अनि लट्टु अनि बोरी र आलु तरकारी आमाले दाल राख्न चाहिँले।
अनि आमालाई केले के राख्नु भयो त?
आमालाई राख्नु न
यो घाँस हाम्रो हो किन?
हो नि, हाम्रो यस्तो हाम्रो साथी हो नि त।
हो हो,
अनि ऊ हाम्रो अरे फेरि।
मुर्दार भान। मलाई तँलाई बस्न त म दिन्छु नि। मलाई तिनीहरूलाई बाह्रले पनि मकै त अतिसार गर्ने भयो। अब जोत्ने हो माटोक्नेहरूलाई लहरी खाने यार आफू खुब है। अन्त यहाँ काँडा बिजोर कस्तो भयो? उतापट्टि खुसीराम अङ्कलले धान रोपिसक्नु भयो, अब हाम्रो मात्रै यता अरे बाँझो जोतेर पुरै यस्तो बनाइसक्यो। अब let's go हुनुपर्छ है। ल गोरुलाई पनि अब खाजा खुवाइयो, खाँदैछ होइन। म पनि खाजा खान जानु पर्यो। के ल्याउनु भएको मम्मीले अहिले नै भनिसक्नु भएको छ होइन, थालमा झ्याममा। खै त मम्मी पानी हात धुनु पर्यो।
त्यस्तो हुँदैन, चम्चाले खाने अलिअलि हात धोए हुन्छ।
हो।
मुख धो न, ए पानी पुतो पानी खान ल्याउँछु पानी।
यहाँ ल्याउनु नि, यहाँ यहाँ यहाँ। भयो है, मुख खोकाल्छु। बल्ल अगा है बाख्रा है, बल्ल अगा खानु।
लाने हो,
तपाईँ जान्नु अगाडि।
यतै लाने हो बाख्रा कि यतै लाने हो कि यतै लाने हो? हिँड्छ भनेर यहाँ ल्याएको।
गनाउँछ दाल मम्मी।
भर्खर हाल्यो।
अघि नै ल्यायो हो, भर्खर हाले हो अरे।
भर्खर हालेको होइन।
सबै गनाउँछ होला है।
यो कोका ल्याएको चाहिँ हुँदैन।
यो गनाउँदैन यो दाल। यस्ता हालेर ल्याए फेरि महको भाँडामा।
माथि हेर्छु नि म।
त्यो खै गनाए गनाए दाल। गना दाल कसले खान्छ त होइन? ठिकै छ, खाना पाइ भइहाल्यो नि होइन। भोक लाग्यो। गोरु नि हेर्नुपर्छ पछाडि पछाडि, फेरि अर्को मकै बारी आएको अनि गाली गर्छु होइन। मम्मीले खाजा के हो, भात हो?
भात लट्टे छ।
ए, किथाङ्रा पर्छन् मम्मी, अलि उचाल्नु हो तपाईँलाई नि होला नि।
खाने।
हँ?
खाने गयो हुन्छ नि।
यस्तो घाममा खोर्सानी खान हुन्न। ऊ परिहाल्यो नि कमिला, मैले भन्दै थिएँ नि। भयो। अनि लट्टे?
लट्टे।
लट्टे दिन बिर्सिन् तपाईँले मलाई।
नरिवल हालेर मैले।
ल गाइज, कस्तो छ लट्टे? अच्छा छ नि? अच्छा ए लट्टे।
ए हेरे, यतापट्टि राख्नु।
अब हाम्रा नाग नागिनी होइन चढाउनु पर्छ। नाग नागिनी भगेरी सबैजनालाई चट्ट। ल शेष। बाख्रा ल हौसलेमा आयो दिनु पऱ्यो। ल आया बुन्डु ल ल ल आ आ आ ल ल ल यहाँ चोखा ल तँलाई माम पनि खान्छ। ओइ यहाँ यहाँ हो ल जा जा हुर्काउ जा उता जा। यहाँ पनि चरेको कति मजाले अझ यहाँ खान पाउँछ भनेर तँलाई। ल साइडमा एक स्ल्याब खाइस् उता जा तँलाई फेरि आयो तँलाई लौरी पनि चाहिँदो रहेछ, लौरी चाहिँदो रहेछ मा। यहाँ अरू नि आएको हेर्न, यहाँ लट्टे देखेपछि गन्ध पाएछ नि सर्रा खान तिमीहरूलाई खान्छस्। ल आइज तँलाई होइन उहाँ ल ओइ ल मुन्टे ल आइज आइज ल ल ल ल ल ल ल आउँछ सब त खा बेसरी म जिउरो मात्रै ल्याब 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 गर खा तैँ खाएर ल ल खाइदियो खाइदियो नानीहरू तेरो भाइ दाइले जा अगाडि जा तुरुन्तै लौरी लिम तँलाई जा लौरो लौरो यसलाई यसलाई ल तँलाई घरिघरि ल थाक्यो बाख्रा सबै। आज जोतेर सकिन्छ मम्मी?
अब दुईवटा गरेर पाँचवटा गर्ने, दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा छ।
यति भएपछि सकियो।
अब यति अलि खन्ने होला। यो त आउँ त नआयो भने त।
खासा चाहिँ खाइयो। अब जोत्नुपर्छ मम्मी, भ्याउनु छ तिन चारवटा गरेर अझै। काँडाले बिजेर यस्तो भएको के चस चस परे पैतालामा। यिनीहरूले पनि खाए आज मस्त भात खाए यहीँ मजाले भात खाए। यो घैँटेले पनि खायो। यहाँ खायो भन्दै यहाँ खायो भन् त हो चेस हानिदिएको यसले फेरि यसले नि हान्छ। ल चेस गर यहाँ, यहाँ चेस गर त यहाँ गरेन यसले बुझ्दैन, यसले बुझ्छ। खान्छ चेस गरिदेऊ भुन्चुरी यहाँ चेस हानिदेऊ यहाँ अहिलेको जसरी। हेर हेर थाल चाट्नलाई ऊ हेर अर्को बोतल चाट्न गयो घैँटे चेस हान्थ्यो फेरि एकचोटि। हो आऊ यहाँ आऊ त, यहाँ आऊ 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 कुन्टु आऊ आऊ त यहाँलाई। हो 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 ल हेर ल तपाईँ 3:30 बजीतिर लिएर जानु, म जोतेर आउँला। ल म लिएर आउँछु, आसिन लिएर जानु। ऊ त मागौँला नि त। अँ अँ ल जानु तपाईँ अहिले जाने होइन 3:30 बजे। ल अब म जोत्न जानु पऱ्यो नि त। ल अब जानु पऱ्यो नि त, भ्याउनु छ धेरै छ।
आज त गोरुले सैलो भाँचेको भाँचेछ यार, सकिने बेला हेर्नु न, फेरि अर्कोले चाहिँ झ्याड्याम्मै भाँच्यो, झ्याडी ओह्रालेको झड्याम्मै। कस्तो अनलक्की हो यार, हेत, जतिखेर नि हुन्छ भनेको। 5 बजिसक्यो, 6 बजे त म कमसेकम भ्याउँथेँ। गाह्रो के हेर्नु न, यस्तो छ यार, पानी नै आउला जस्तो हो, गड्याङ गुडुङ गड्याङ गुडुङ गर्छ माथि, गुरुङ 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 भन्छ, गाह्रो छ हजुर। यत्रो होइन त आज 4 ठाउँ सैलो भाँच्यो कि एउटै ठाउँमा, त्यो 2 ठाउँ, यो 3 ठाउँ, 4 ठाउँ भयो क्या। यस्तो अनलक्की हो यार, यस्तो यार, उतापट्टि झार्न पर्दो रहेछ यार, गाह्रो भइहाल्यो नि, टेन्सन भयो त यार। अब कहाँ जाने, न आफूसँग हाँसी छ न आफूसँग घोचो छ, अब जानु पऱ्यो त्यही खुसी अङ्कलसित। यति बाँकी थियो यार, के गर्ने, छोडिदिनु पर्छ क्या यार झ्याउला यार, छोडिदिएँ यस्तो झ्याउलाइसक्यो यार मलाई यार, छोडिदिएँ मैले, भयो गोरु फुकाएँ। नाटक यार। सोइलो नि भाँचेको छ, भाँचेको छ, भाँचेको छ अनि यार टेन्सन लाग्दैन नि। ल अब फुकाइदिएँ आजको लागि, टेन्सन लागेर। अनि म चाहिँ गोरु सोरु पुऱ्याएर चाहिँ आएको अङ्कलको घरतिर, अब जाँदैछु आफ्नो घरतिर। अब गएर नुहाउनुपर्छ होइन। अब यस्तो ज्यान पनि अब एकदम हुन्छ नि गनाइराखेको, हिँड्न पनि मिलाएन कि, अब तपाईँहरूले बुझ्नु न मिलाएर है। त्यही हो, आज चाहिँ अब दुईवटा गरेर बाँकी छ है, अरू केही पनि होइन, दुईवटा गरेर बाँकी छ। देख्नुभयो होला भिडियोमा पनि। अनि गोरुको पोलमा हाल्ने त्यो सोइलो भाँचियो, त्यो भाँचेपछि अब मैले छोडिदिएँ होइन। छोडेपछि चाहिँ अब के गर्ने त भन्दाखेरि अब घरतिर लाग्ने कुरा भयो। अनि आएँ, अनि केटाहरूले पनि अब जुवा बोके, केटाहरूले चाहिँ मलाई हल्का सहयोग गर्यो नि त। हलो एकदम ठुलो थियो, फर्स्ट हलो फर्स्ट, अनि बाँझो, अनि मेरो सबै कुरा फर्स्ट भयो क्या। अब बाँझो जोतेको पनि फर्स्ट, हलो पनि फर्स्ट, सबै कुरा फर्स्ट भयो। त्यही हो, महादेवले चाहिँ एकदम सहयोग गर्यो, विशालले, युवराजले होइन। त्यही हो, केटाहरू भइसकेपछि सहयोग गर्छन्। ल अब यस्तै हो, गाउँघरतिरै मकैको अब बारीमा गुम्म भइरहेछ, हावा अब आएको छैन, पानी पानी चाहिँ पिरपिर परिरहेको छ पानी। त्यही हो, अब घर पनि आउनु लागिसक्यो। घर जाने बाटो चाहिँ अब यस्तो छ कि सबै होइन, सबै आतुप्रे घाँस मकैले चाहिँ छोपिसक्यो बाटोलाई, केही पनि देखिएको छैन। म चाहिँ अब चट्ट नुहाइ धुवाइ गरेर चाहिँ गाउँतिर निस्केको।